बिहान बेलुका ट्रेनिङ भए गराइराख्नु भएको छ सरहरूले। तयारी चाहिँ राम्रै छ, अब त्यहाँ गएर हेरौँ अब कस्तो खेल्न सकिन्छ भन्ने कुरा मात्रै हो। अब
यहाँबाट क्विकमा आएपछि एक स्टेप यहाँ, त्यो एङ्गल चाहिँ कभर गर्नुपर्छ क्या। एङ्गलमा आएको बल चाहिँ यो देब्रे हातले यसरी भ्याउने गरी, यसरी यो भ्याउने गरी बस्नुपर्छ। तिमीहरूको बसाइ चाहिँ के भयो, यहाँ बसेर प्रगति चाहिँ यता पो आउनु थाल्यो, यता आउने होइन।
एज अ क्याप्टेन भइसकेपछि चाहिँ अब सबै टिम आफैले ह्यान्डल गर्नुपर्छ हैन। अब भित्र भएको प्रेसरलाई उनीहरूलाई अलिक कुल डाउन गर्नुपर्छ, मोटिभेट दिनु पर्यो उत्तिकै हैन। सो सक्दो आफूले कोसिस गर्छौँ नै भन्ने छ।
यो त छिटै आउने बल हो नि, यहाँको त क्विक भनेको त छिटै आउँछ नि हौ। क्विक भनेको नेपालीमा छिटो
अगाडि बढ्ने, अगाडि बढ्ने। हाम्रो चाहिँ अलिकति यङ प्लेयरहरू भएको भएर उनीहरूको चाहिँ अब फिक्स छैन, कस्तो खेल्छ के गर्छ भन्ने कुरा अलिकति टिममा एक दुईजना नयाँ पनि छन्।
भाग पनि आफ्नै हो, यो सबै भाग आफ्नै हो, अरू कोही हुँदैन। टक्कै यहाँ बस्ने, भनाइ हेर्ने, सिधै काट्न लाग्यो रिसमाथि र चाहिँ यता गर्न लाग्यो भने ठक्कै यहाँ बसिहाल्नुपर्छ। त्यो त हनाइ हेरेर चेन्ज गर्छ। अब माथि माथिबाट हान्यो भने फेरि यता गएर बस्नुपर्ने पनि हुन्छ। यहाँबाट चाहिँ यो गर्न पनि पर्ने हुन्छ, यो गर्न नि पर्ने हुन्छ, अगाडि जान पर्ने पनि हुन्छ। कहिलेकाहीँ हारमा पनि जित देखिन्छ। हार्दाखेरि पनि हाम्रा फ्यानहरू खुसी हुन्छ। कुन अवस्थामा खुसी हुन्छ? 32 32, 33 33, 34 34, 35 35 भएर चाहिँ नि हामी हार्यौँ भने 35 35 पुर्याएको राम्रो खेलेको यार भन्ने हुन्छ। त्यस कारणले how to play best, how to play the best, त्यो मात्रै हामीले सोच्ने।
दर्शकबिन, यति बेला हामी माझ हुनुहुन्छ सलिना बुढा मगर। यहाँहरू सबैजनाले चिनिसक्नु भएको छ। उहाँको बारेमा हामीले धेरै चर्चा गरेर बस्नु पर्दैन। उहाँहरूको टिम लिएर पोखरामा फेरि जाँदै हुनुहुन्छ टाइगर कप खेल्नको लागि। के छ यसको तयारी, सम्भावना के छ, हामी छोटो कुराकानी गर्नेछौँ। सलिनाजी, स्वागत छ यहाँलाई।
नमस्ते दाइ, thank you.
के छ, आरामै हुनुहुन्छ?
हजुर,
फेरि पोखरामा टाइगर कप चल्दैछ, के छ यहाँहरूको तयारी, अब के छ बताइदिनु न थोरै।
तयारी त अब पहिल्यैदेखि अलिअलि भइरहेछ होइन, बिहान बेलुका ट्रेनिङ भए गराइराख्नु भएको छ सरहरूले। तयारी चाहिँ राम्रै छ, अब त्यहाँ गएर हेरौँ अब कस्तो खेल्न सकिन्छ भन्ने कुरा मात्रै हो। अब खेलमा हुनु।
अब यहाँहरूले त पोखरामा पनि गएर धेरै पटक खेलिसक्नु भएको छ, योचोटिको उपाधिको दावेदार बन्न सकिन्छ कि सकिँदैन, के लाग्छ मनैबाट यहाँहरूलाई?
अब यसो ट्रेनिङ हेर्दा चाहिँ अब पहिलाको भन्दा अलि राम्रो भएछ हाम्रो। अब सिनियर दिदीहरू पनि हुनुहुन्न, सबै जुनियरै छौँ। सबै जुनियर भनेर सबैजना एकै नास छौँ भनौँ न। त्यति हुनाको कारणले हाम्रो चाहिँ अब राम्रै भइरहेको छ ट्रेनिङ चाहिँ। अब गेममा हेरौँ, अब गेममा नै सबैजनाको खेल अनुसार गर्दाखेरि त्यहाँदेखि नै हेर्न सकिन्छ अब कस्तो कस्तो खेल्छ।
कस्तो प्रदर्शन गर्न र आफूले आफूलाई कस्तो प्रदर्शन गर्न सक्छु जस्तो अनुभव भइरहेछ पोखरामा गएर?
अब सबै जिम्मेवारी अब के अरे मेरैमा छ भनौँ न। दिदी हुनुहुन्न, प्रतिभा दिदी अब नहुन कारणले जिम्मेवारी मेरोमा पनि छ। अब गेममै गएर हेरौँ, अब यहाँ त अलि राम्रै भइरहेछ भनौँ। अब ट्रेनिङमा अब गेममा गएर चाहिँ कस्तो खेल्न सकिन्छ, पहिलाको भन्दा बेटर हुन्छ कि हुन्न भन्ने खालको।
थोरै टिमको कुरा गर्दा कसरी मिलिरहेको छ? म योभन्दा अगाडिको जस्तो मजबुत छ कि त्योभन्दा अझै मजबुत बन्दै गएको जस्तो लाग्छ, के छ यहाँहरूलाई अब?
पहिला चाहिँ अब हाम्रो अलिकति के अरे खासै राम्रो थिएन होइन। अब अहिले चाहिँ अलिकति ट्रेनिङ नै धेरै भइरहेको बिहानै बेलुका, पहिलाको भन्दा चाहिँ हल्का बेटर भएको जस्तो लाग्छ। अब हेरौँ।
अब अन्तिममा के भन्नुहुन्छ टाइगर कपलाई लिएर अनि यहाँहरूका दर्शकहरूलाई?
धेरै दर्शकहरूलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। हामी राम्रो खेल्नेछौँ।
दर्शक पनि यति बेला हामी माझ हुनुहुन्छ सलिना श्रेष्ठ, अहिले टिम क्याप्टेनको भूमिका निर्वाह गर्दै हुनुहुन्छ टाइगर कपतिर। हामी उहाँसँग छोटो कुराकानी गरेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम।
के छ यहाँहरूको तयारी त हामीले व्यापक देख्यौँ, टाइगर कप अब एकचोटिको उपाधि उचाल्ने सम्भावना के छ यहाँहरूले? अब
अहिले हाम्रो अब रिसेन्टली भन्नुपर्दाखेरि एउटा खेलाडी चाहिँ हाम्रो ब्याकबाट खेल्ने चाहिँ नयाँ छ हैन। सो अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न, ट्रेनिङ अब बिहान र दिउँसो भइरहेछ। सो
टिम क्याप्टेन पनि हुनुहुन्छ, नयाँ नयाँ खेलाडी पनि एक दुईजना देख्यौँ हामीले, कसरी मिलाउनुहुन्छ त यसलाई?
म पनि फर्स्ट टाइम हो मेरो डायमन्डबाट टिम क्याप्टेन भइरहेको छु, मेरो पनि क्याप्टेन निर्वाह गरिरहेको छु फर्स्ट टाइम होइन।
मनोबल कस्तो छ यहाँको अहिले?
अलि भन्नुपर्दाखेरि अब क्याप्टेनसिप सम्हाल्नु पर्दाखेरि चाहिँ अलि प्रेसर त हुन्छ होइन।
हजुर,
त्यही पनि अब सक्दो आफूले टाइगर कपको लागि चाहिँ एकदम एउटा अब हाम्रो नयाँ खेलाडी भएको कारणले पनि उनीहरूलाई सपोर्टिभ होस् भनेर चाहिँ होइन, अलि राम्रै तरिकाले उनीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ राम्रै गरौँ भन्ने छ इच्छा चाहिँ।
टिमलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ? सबै कुरा मिलिरहेछ नि टिममा?
अहिले त मिलिरहेछ, हामीले अलि अगाडिबाट नै हामीले प्र्याक्टिस सुरु गरिसकेका छौँ नयाँ खेलाडीहरूसँगै होइन। सो राम्रै भइरहेछ भनौँ।
अब त्यहाँ पनि अब धेरै टिमहरू आउँदैछन्, विदेशीहरू पनि आउँदैछन्, उहाँहरूसँग कडा प्रतिस्पर्धा होला पोखरामा टाइगर कपमा भनेर अनुमान गर्नुभएको छ, के छ?
नयाँ टिम हाम्रो अब थाइल्यान्डको टिम आउने कुरा छ होइन। सो अब नयाँ थाइल्यान्डसँग खेल्नलाई अब एक्सपिरियन्स झन् उनीहरूसँग खेल्दाखेरि त झन् हामीले पनि एक्सपिरियन्स बटुल्न पाइयो होइन, हाम्रो अब बहिनीहरूले पनि पाइयो होइन। सो रमाइलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ
एकदमै उत्साहित हुनुहुन्छ नयाँ नयाँ टिमहरूसँग खेल्न पाउँदा।
एकदमै।
अब दर्शकहरूलाई एकचोटि खुसी बनाउन सकिन्छ कि सकिँदैन? यहाँहरूका फ्यान त धेरै छन्, के छ खुसी बनाउन सकिएला?
अब यो टिममा डिपेन्ड हुन्छ होइन, अब खेल हो अनि अब हामीले अब गेम टाइममा अब कस्तो प्रेसरमा खेलिन्छ के हुन्छ होइन। सो अब नयाँ खेलाडीहरू पनि छन् होइन। सो अब के अरे नयाँ टिम छ, त्यसमाथि नयाँ अब विदेशी खेलाडीहरूसँग पनि खेल्नु परिरहेछ, सायद राम्रै हुन्छ। अलि अब प्रेसर नलिकन खेल्यो भने चाहिँ सायद राम्रै हुन्छ भन्ने चाहिँ लाग्यो।
अब यहाँको भूमिका पनि त्यसमा त व्यापक नै हुनेछ, एक त लिब्रोदेखि खेल्दै हुनुहुन्छ, एक त टिम क्याप्टेन। अब कतिको यहाँ माथि चुनौती अथवा प्रेसर छ जस्तो लाग्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा चाहिँ एज अ क्याप्टेन भइसकेपछि चाहिँ अब सबै टिम आफैले ह्यान्डल गर्नुपर्छ होइन। अब भित्र भएको प्रेसरलाई उनीहरूलाई अलिक कुल डाउन गर्नुपर्छ, मोटिभेट दिनु पऱ्यो उत्तिकै होइन। सो सक्दो आफूले कोसिस गर्छौँ नै भन्ने छ, त्यति नै प्रयास चाहिँ गर्छौँ नै भन्ने।
सक्दो प्रयासै गर्नुहुन्छ त्यसो। केही छ सर, के भन्नुहुन्छ अन्तिममा यहाँहरूका फ्यानहरूलाई र थोरै पोखराको फेरि टाइगर कपलाई जोडेर के भन्नुहुन्छ अन्तिममा?
सबै हामीलाई डायमन्डलाई माया गरिदिनुहरू हुनुहुन्छ, एकदम फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला अहिले पनि होइन। टाइगर कप हुन गइरहेको छ यही अब 12 गतेदेखि, सो आइदिएर सपोर्ट गरिदिनु होला हाम्रो न्यू डायमन्डलाई पनि, इभन अरू टिमहरूलाई पनि। धन्यवाद, त्यही भन्न चाहन्छु।
हस् दर्शक पनि यति बेला हामी माझ हुनुहुन्छ न्यू डायमन्डको साइक कोच ललिता नाथ हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। उहाँ टाइगर कपको लागि पोखरा पनि जाँदै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर, सबै सकुशलै छ अहिलेसम्मलाई।
अब यहाँहरूकै यहाँ आएर संस्थामै आएर हामीले अन्तर्वार्ता गरिरहेछौँ। सर्वप्रथम कस्तो उत्साहित हुनुहुन्छ, के लागिरहेछ?
अब एकदमै अब हामीले जहाँ खेलिरहेको छौँ त्यहीँ सबैजना आउनुहुन्छ, एकदमै खुसी लाग्छ।
अब के छ, टाइगर कप पनि चलिरहेको छ, अब कसरी लिनुहुन्छ त्यसलाई? अब सहजै रूपले यहाँहरूले जितिन्छ भन्ने रूपमा छ कि के लागिरहेछ उता गएर?
अफकोर्स सबै टिम जित्ने भनेरै पार्टिसिपेट भइरहेको हुन्छ। अब जित्ने हो, अब आफ्नो बेस्ट दिने हो। हाम्रो प्लेयरहरूले कतिको पर्फर्म गर्न सक्छ, अब सकेसम्म चाहिँ अब हामीले टाइटलै जित्ने भन्ने टार्गेटै हुन्छ।
अब के छ, अब विपक्षी खेलाडीहरूलाई कसरी लिनुहुन्छ यहाँहरूले?
यस्तो हो, अब इन्टरनेसनल प्लेयरहरू पनि आउँदैछ, एउटा थाइल्यान्डको एउटा युनिभर्सिटीको टिम भन्ने सुनेको छ, अरू टिममा पनि टाइगर कपमै पनि अरू टिमहरूबाट पनि फरेन प्लेयरहरू हुन्छ। यो भनेको चाहिँ सिङ्गो भलिबललाई चाहिँ एउटा नयाँ अपर्च्युनिटी हो जस्तो लाग्छ। अब अरू नेसनल टिममा नपरेको बच्चाहरूले पनि इन्टरनेसनल प्लेयरहरूसँग खेल्न पाउँदा उनीहरूबाट केही न केही कुराहरू सिक्न सक्छन् होइन। त्यो भएको भएर यो चाहिँ सबैलाई एकदमै ठुलो अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँहरूको टिमको एक दुईजना खेलाडीहरू अहिले यही टिममा छैनन्, अब उनीहरू नहुँदा कस्तो प्रभाव पर्छ, के हुन्छ यो?
यस्तो हो, हरेक एउटा टिम सेटिङ भइरहेको हुन्छ, हरेक एक प्लेयर नहुँदाखेरि चाहिँ, एकजना प्लेयर नहुँदाखेरि चाहिँ टिमलाई अलिकति असर चाहिँ पर्छ, नपर्ने होइन। त्यही पनि अब उनीहरूको अभावलाई शक्तिमा परिणत गरेर खेल्ने कोसिस गर्छौँ। अब उनीहरूको अभाव त भइहाल्छ नि, जसरी भए पनि। अब लङ टर्मसम्म टिम सेटिङ भएको हुन्छ, राम्रोसँग आफ्नो टिमसँग खेलिरहेको हुन्छ होइन। ठ्याक्क हुँदाखेरि अर्को प्लेयरलाई जाँदाखेरि अलिकति त्यहाँनिर अलिकति कम्फोर्टेबल चाहिँ हुँदैन, त्यही पनि त्यसलाई अब जसरी हुन्छ राम्रो गर्ने प्रयास गर्ने हो।
अब यहाँ चाहिँ पूर्व खेलाडी पनि हुनुहुन्छ, अब खेलाडीहरूलाई कसरी खेलाउने के गर्ने सम्पूर्ण आइडिया त यहाँमा धेरै छ होला। अब योचोटि पोखरामा कसरी खेलाउने उद्देश्य बनाउनु भएको छ?
यसो हो, पोखरामा बच्चाहरूले अब आफ्नो आफ्नो बेस्ट दिएर आफूमा भएको क्षमता देखायो भने पनि, लाइक आफ्नो जति पर्फर्म गर्न सक्ने हो त्यत्तिकै पर्फर्म गर्यो भने पनि हाम्रो चाहिँ अलिकति यङ प्लेयरहरू भएको भएर उनीहरूको चाहिँ अब फिक्स छैन, कस्तो खेल्छ के गर्छ भन्ने कुरा अलिकति टिममा एक दुईजना नयाँ पनि छन्, त्यो भएको भएर सकेसम्म सबैले राम्रो गर्नुहोस् भन्ने कुरा हो। अनि बच्चाहरूलाई अलिकति मोटिभेट गरेर खेलाउने भन्ने कुरा मात्रै हो।
अब के भन्नुहुन्छ, अन्तिमतिर पनि हामी आइसकेका छौँ, समय पनि छैन हामीसँग, राति पनि भइसकेको छ। अब टाइगर कपलाई लिएर के भन्नुहुन्छ फेरि अन्तिममा, अनि दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सर्वप्रथम त अर्गनाइजरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई यो अपर्च्युनिटी जुटाइदिनु भयो त्यसको लागि। अनि दर्शक महानुभावहरूलाई चाहिँ के भन्छु भनेपछि अब हजुरहरूको साथ सपोर्ट बिना डायमन्ड अहिले डायमन्ड हुने थिएन, आगामी दिनहरूमा पनि यसरी सपोर्ट गर्नुहोला। अनि अब गेम भनेको हारजित हुन्छ, सकेसम्म हाम्रो बेस्ट दिने प्रयास गर्छ हाम्रो बच्चाहरूले, त्यसको लागि अब हजुरहरूको साथ सपोर्ट सदाबार रहिरहेको, जित्दा पनि हार्दा पनि अवश्य एक दिन चाहिँ च्याम्पियनै हुन्छ, त्यो हिसाबले हजुरहरू सधैँ हाम्रो साथमै रहनुहोला। धन्यवाद।